आज म तपाईहरुलाई यो भिडियोमा 2077 को क्वेसन नम्बर 17 मा सोधेको लङ क्वेसन एन्सर यानि जर्नल इन्ट्री बनाउन, टी एकाउन्ट लेजर बनाउन, ट्रिपल कलम क्यास बुक बनाउन र ट्रायल ब्यालेन्स बनाउन चाहिँ यो भिडियोमा सिकाउने छु, जुन चाहिँ तपाईको 2077 को क्वेसन नम्बर 17 को लङ क्वेसन एन्सरमा 15 मार्क्समा सोधिएको क्वेसन हो। यसको सोलुसन आज म तपाईलाई यो भिडियोमा गरेर देखाउन गइरहेको छु। फर्स्टमा तपाईलाई म गरेर देखाउँछु जर्नल इन्ट्री। जर्नल इन्ट्री कसरी बनाउने त भन्दाखेरि जर्नल इन्ट्रीको फर्म्याट थाहा हुनुपर्छ। जर्नल इन्ट्रीको फर्म्याट हुन्छ date, particulars, PR, debit, credit. यो पिआर कसै कसैले लेखेको हुँदैन, तर यसरी नै तपाईले फर्म्याट बनाउनु भयो भने चाहिँ राम्रो देखिन्छ। फर्म्याट मात्रै बनाएर भएन, अब केलाई डेबिटमा राख्ने केलाई क्रेडिटमा राख्ने त्यो कुरा पनि तपाईले थाहा पाउनु पर्ने हुन्छ। केलाई डेबिटमा राख्ने त भन्दाखेरि आफूतिर के कुराहरू आइरहेको छ त्यसलाई डेबिट राख्नु, के कुरा गइरहेको छ त्यसलाई तपाईँ क्रेडिट राख्नु। यति मात्रै कन्सेप्ट याद गर्नुभयो भने पनि तपाईँ राम्रोसँग गर्न सक्नुहुन्छ। अर्को कन्सेप्ट के पनि हुनसक्छ भन्दाखेरि एक्सपेन्सेसलाई, खर्चहरूलाई डेबिट गर्ने, इन्कमहरूलाई तपाईँले क्रेडिट गर्ने। यसको लागि मैले सेपरेट भिडियो पनि बनाइसकेको छु। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने त्यो भिडियो हेर्नुभयो भने चाहिँ प्रष्टसँग तपाईँ बुझ्न सक्नुहुन्छ। र अन्य केही भिडियोहरू पनि मैले बनाइसकेको छु, त्यो भिडियोहरू हेर्न चाहिँ मुनि डिस्क्रिप्सन अथवा कमेन्टमा चाहिँ म त्यो लिङ्क राखिदिन्छु, त्यहाँ गएर चाहिँ तपाईँ ती भिडियोहरू हेर्न सक्नुहुन्छ। अब यसको लागि चाहिँ तपाईँले के कुरा मात्रै याद गर्ने भन्दाखेरि के कुरा आइरहेको छ आफूतिर त्यसलाई डेबिट गरिदिन्छु म, जे कुरा गइरहेको छ त्यसलाई म क्रेडिट गरिदिन्छु। बस यति कुरा तपाईँले अहिले याद गर्नुभयो भने तपाईँ यो जर्नल इन्ट्री बनाउन सक्नुहुन्छ। नपत्याए अब फर्स्ट नम्बरको हामी क्वेसन हेर्छौँ। स्टार्टेड बिजनेस विथ क्यास भनेको अब म बिजनेस स्टार्ट गर्छु पैसाबाट। कति पैसा भन्दाखेरि 3 लाख रुपियाँबाट। Which was collected by issuing the share of 100 each भनेको अब म पैसा चाहिँ कसरी उठाउँछु त भन्दाखेरि म अब आफ्नो कम्पनीको चाहिँ म सेयर बेचिदिन्छु 100 रुपियाँ गोटामा। 3 लाख रुपियाँ उठाउन 100 रुपियाँ गोटाले अब तपाईँ सेयर बेच्दै हुन्छ भने कतिवटा सेयर चाहिन्छ त भन्दाखेरि तपाईँले 3 लाख डिभाइड बाई 100 गर्ने, यानि 30,000वटा तपाईँले सेयर बेच्नुभयो भने तपाईँ 3 लाख रुपियाँ उठाउन सक्नुहुन्छ। अब मैले भनेको अहिलेको कन्सेप्ट याद गर्ने, जे कुरा आइरहेको छ त्यसलाई डेबिटमा राखिदिने, जे कुरा गइरहेको छ त्यसलाई क्रेडिटमा राखिदिने। अब तपाईँ सेयर बेच्दै हुनुहुन्छ, सेयर बेचेर पैसा ल्याउँदै हुनुहुन्छ। अब के कुरा बाहिर गइरहेको छ त्यसलाई क्रेडिट, के कुरा आइरहेको छ त्यसलाई डेबिट। के कुरा आइरहेको छ त? सेयर बेचेर के आइरहेको छ? पैसा आइरहेको छ, क्यास आइरहेको छ। त्यही भएर अब तपाईँ के लेख्नुहुन्छ? ए नम्बरमा क्यास एकाउन्ट डेबिट भनेर लेख्नुहुन्छ। अब तपाईँले 3 लाख रुपियाँ त यसरी क्यास एकाउन्ट डेबिट लेखिहाल्नुभयो। के गरेर ल्याउँदै हुनुहुन्छ त भन्दाखेरि सेयर बेचेर, 100 रुपियाँ गोटामा सेयर बेचेर। भनेपछि आफूबाट के गइरहेको छ? अब पैसा आयो सेयर बेचेर, सेयर गइरहेको छ भनेपछि टु सेयर क्यापिटल जे गएको छ त्यो क्रेडिटमा लेख्ने, टु सेयर क्यापिटल एकाउन्ट लेख्ने अनि एमाउन्ट 3 लाख रुपियाँ लेख्ने। यो डेबिट र क्रेडिट लेख्दाखेरि हल्का यहाँ तपाईँले ग्याप छोड्नुपर्ने हुन्छ। अब यसको तपाईँले केही लेखेर पनि भन्नुपर्ने हुन्छ। अब यहाँ के लेखेको छु भन्दाखेरि being issue of 30,000 share at 100 each. यो पैसा के गरेर आएको हो त, यो पैसा यो ट्रान्जेक्सन के भएर भएको हो त भन्दाखेरि यो हामीले इस्यु गऱ्यौँ 30,000वटा सेयर 100 रुपियाँ गोटामा अनि यो पैसा आएको भनेको। यसरी तपाईँले लेख्नुपर्ने हुन्छ। अब सेकेन्ड नम्बरको क्वेसन के छ त भन्दाखेरि सेकेन्ड नम्बरमा बी नम्बरमा क्वेसन हेर्ने हो भने rupees 2 lakh was deposited into the bank, यानि 2 लाख रुपियाँ चाहिँ म ब्याङ्कमा डिपोजिट गर्दैछु। अब पैसा डिपोजिट गर्न जाँदाखेरि अब तपाईँ पैसा डिपोजिट गर्न जाँदैछु भन्ने कुरा सोच्नुहोस्। तपाईँ के गर्नुहुन्छ? ब्याङ्कमा जानुहुन्छ, भौचर लिनुहुन्छ, भौचर लिएर अनि त्यहाँ बसेको त्यो पैसा लिन बसेकोलाई तपाईँ के गर्नुहुन्छ? पैसा दिनुहुन्छ। आफूबाट के गयो त? पैसा तपाईँ दिँदै हुनुहुन्छ भने चाहिँ पैसा गयो कि गएन? जे गयो त्यसलाई क्रेडिटमा ल्याएर लेखिदिइहाल्ने। यसरी टु क्यास एकाउन्ट भनेर तपाईँ क्रेडिटमा लेखिहाल्नुभयो 2 लाख रुपियाँ, किनकि अब तपाईँले दिइसक्नुभयो पैसा। दिइसकेपछि उसले स्ट्याम्प सिस्ट्याम्प लाएर तपाईँले के दिन्छ? एउटा भौचर दिन्छ। त्यो भौचरलाई तपाईँले के को रूपमा मान्ने त? यहाँ ब्याङ्कको रूपमा मान्ने। के आयो त आफूलाई भन्दा ब्याङ्कको भौचर आयो, ब्याङ्क एकाउन्ट डेबिट भनेर 2 लाख रुपियाँ राख्ने। अब यो के भएको त भन्दाखेरि हामीले क्यास डिपोजिट गरेको ब्याङ्कमा, त्यही कुरा लेखिदिने, being cash deposit into the bank भनेर लेखिदिने। यो चाहिँ मैले दिएको ट्रिक अनुसार तपाईँले गर्नुभयो भने सजिलैसँग जस्तो पनि गर्न सक्नुहुन्छ। अब थर्ड नम्बरको क्वेसन हेर्ने, सी नम्बरको।
An equipment costing rupees 1 lakh was purchase and payment by cheque भनेको एउटा इक्विपमेन्ट किन्दैछु, त्यसलाई 1 लाख रुपियाँ पर्छ र त्यो के आधारमा किन्दैछु त भन्दाखेरि म चेक काटेर किन्दैछु। तपाईँ के गर्नुहुन्छ त, अब एउटा इक्विपमेन्ट किन्नु छ तपाईँले, तपाईँले चेक काटेर चेक दिनुहुन्छ र न त्यो इक्विपमेन्ट तपाईँलाई ल्याइदिन्छ। भनेपछि तपाईँबाट के गयो? चेक गयो। चेकलाई तपाईँ के रूपमा हेर्नुहुन्छ त? ब्याङ्कको रूपमा हेर्नुहुन्छ। जे गयो, चेक गयो, जे गयो त्यो क्रेडिटेड भनेपछि चेक गयो, चेकलाई हामी ब्याङ्कको रूपमा हेर्छौँ, त्यही भएर टु ब्याङ्क एकाउन्ट भनेर हामी क्रेडिट साइडमा लगाएर राखिदिइसक्यौँ। के आयो त भन्दाखेरि चेक दिएर इक्विपमेन्ट आयो नि त, त्यही भएर इक्विपमेन्ट एकाउन्ट के भयो त? डेबिटेड भयो, 1 लाख 1 लाख रुपियाँ। के गरेको त हामीले यो ट्रान्जेक्सन भन्दाखेरि यहीँ लेखेकै हुन्छ क्या, equipment was purchase and payment by cheque भनेको तपाईँले लेख्नु पऱ्यो being equipment purchase and paid by cheque भनेर यसरी तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ। त्यसै गरी डी नम्बरमा हेर्ने हो भने अघि चाहिँ हामीले चेकबाट पेमेन्ट दिएको छौँ, अहिले चाहिँ अब यहाँ के गर्दैछौँ भन्दाखेरि 60,000को इक्विपमेन्ट त हामी किन्दैछौँ, तर केमा? उधारोमा। भनेपछि उधारोमा हामी किन्दैछौँ। अघि चेक थियो र यसरी हामीले ब्याङ्क लेख्यौँ। अब उधारो हुँदा चाहिँ तपाईँले के लेख्नुपर्छ त? तपाईँले एकाउन्ट पेएबल लेख्नुपर्छ। त्यही हो ट्रान्जेक्सन त के आयो त? इक्विपमेन्ट आयो, डेबिट। के गयो त भन्दाखेरि पैसा पनि थिएन, पनि थिएन, उधारो भने चाहिँ टु एकाउन्ट पेएबल भन्ने लेख्ने, अनि 60,000 60,000 लेख्ने, बिङ इक्विपमेन्ट पर्चेज क्रेडिट भनेर लेख्ने, उधारोमा लेखेको हो नि त यो। त्यसै गरी अब अर्को ट्रान्जेक्सन छ। अर्को ट्रान्जेक्सन के छ भन्दाखेरि sold good on credit for rupees 1,70,000। अब तपाईँले चाहिँ के गर्नुभयो? सामान बेच्नुभयो उधारोमा। अघि चाहिँ किन्नु भएको थियो उधारोमा, अहिले चाहिँ बेच्नुभयो उधारोमा फर रुपिस 1,70,000, 1,70,000 बराबरको सामान चाहिँ बेच्नुभयो। के गयो त आफूबाट? त्यसलाई त तपाईँले लेखिहाल्नुपर्छ क्रेडिटमा, जे गयो त्यो क्रेडिटमा लेख्ने। हामीले यहाँ के गर्यौँ? सेल गऱ्यौँ, बेच्यौँ। भनेपछि सेल्स चाहिँ के भयो त अब हाम्रो क्रेडिटमा गइहाल्यो, जे गयो त्यो क्रेडिटमा लेख्ने, सेल्स गयो क्रेडिटमा। अब पैसाबाट लिएको भए हामी पैसा आउँथ्यो, त्यसलाई डेबिटमा लेख्थ्यौँ। ब्याङ्कबाट यानि चेकबाट गएको भए चेक आउँथ्यो, चेक लेख्थ्यौँ। तर यहाँ के भएको छ? हामीले उधारोमा बेचेको छौँ। उधारोमा बेच्ने बित्तिकै के हुन्छ? आउने कुरालाई तपाईँ एकाउन्ट रिसिभेबल, उधारो तिर्नुपर्ने थियो भने एकाउन्ट पेएबल, उधारो आउँदैछ भने चाहिँ एकाउन्ट रिसिभेबल। हामीले कसैलाई उधारो दिएको छौँ भने चाहिँ पैसा आउँदैछ भने एकाउन्ट रिसिभेबल लेख्ने। यहाँ क्यास भएको भए क्यास लेख्थ्यौँ, ब्याङ्क भएको भए ब्याङ्क लेख्थ्यौँ, तर उधारोमा हो नि त। उधारोमा तपाईँले के लेख्नु पर्यो? आएको कुरालाई एकाउन्ट रिसिभेबल, गएको कुरालाई एकाउन्ट पेएबल लेख्नु पर्यो। यसरी लेख्ने 1,70,000 1,70,000 रुपियाँको हो भएको कारणले के गरेको त भन्दा being good sold on credit भनेर लेखिदिने। यसरी being good sold on credit भनेर लेखिदिने। अब अर्को क्वेसन हेर्ने। अर्को क्वेसन के छ त भन्दाखेरि receive a cheque from debtor। डेप्टरबाट चाहिँ तपाईँले के गर्नुभयो? चेकलाई चाहिँ रिसिभ गर्नुभयो रुपिज 1,35,000। तपाईँले 1,00,000 बराबर चेक रिसिभ गर्नुभयो after deduction of 10% discount। After deduction भनेको तपाईँको यसबाट चाहिँ यो जति पैसा थियो त्यसबाट चाहिँ 10% चाहिँ काटिसकेको छ डिस्काउन्ट। त्यो काटिसकेर चाहिँ तपाईँले 1,35,000 रुपियाँ पाउनुभएको है भनौँ। भनेपछि 10% डिस्काउन्ट काटिसकेर पाएको भनेपछि यो त 100%को त 90% भयो, यो त हाम्रो 90% भयो, 10% हाम्रो डिस्काउन्ट हुन्छ। कतिको 90% हो, कतिको 10% हो, त्यो कुरा अब हामीले थाहा पाएर मात्रै लेख्नुपर्ने हुन्छ। अब सरासरी मैले अहिलेको दिएको अनुसार हेर्ने हो भने रिसिभ भनेको छ, हामीले चेक पायौँ, जे पायौँ त्यो डेबिट। कति पायौँ? 1,35,000को चेक पाएको छौँ। यो डिस्काउन्ट काटीवरी पाएको एमाउन्ट हो नि त यो। भनेपछि अब तपाईँले के लेख्ने? चेकलाई तपाईँ ब्याङ्कको रूपमा हेर्नुहुन्छ, ब्याङ्क एकाउन्ट डेबिट भनेर 1,35,000 लेखिदिइहाल्ने। यो तपाईँको 90% भयो क्या, 90%, 1,35,000 भनेको 90% भयो। अब डिस्काउन्ट 10% निकाल्यौँ भने त हाम्रो 100% यानि निस्किहाल्छ। अब कसरी निकाल्ने त 10% भन्दाखेरि अब तपाईँले के गर्नु पर्यो, 100% हुँदा तपाईँ के हुन्थ्यो भन्दाखेरि 1,35,000 बाई 100 हुन्थ्यो यसको निकाल्नको लागि। तर अब 90% भएको कारणले यो 1,35,000 90% भएको कारणले के गर्नुहुन्छ, डिभाइड बाई 90 गर्नुहुन्छ। यो गरिसकेपछि अब यसको चाहिँ तपाईँको के गर्नु पर्यो, 10% निकाल्नु पर्यो भनेपछि इन्टु 10 गर्नु पर्यो। यति गरिसकेपछि तपाईँको के आउँछ, यो 10% डिस्काउन्ट आउँछ। सेम कुरा मैले यहाँ त्यही गरेको छु, 1,35,000 डिभाइड बाई 90 गरेँ अनि त्यसलाई इन्टु 10 गरेपछि आउँछ तपाईँको 15,000 रुपियाँ तपाईँको के भयो, डिस्काउन्ट भयो। यो 90% यो 10% भनेर यसरी छुट्टियो। टोटल एमाउन्ट कति हुने भयो त भन्दाखेरि 1,50,000 रुपियाँ हुने भयो। अब कसरी यो एकाउन्ट रिसिभेबल यहाँ यसरी मैले लेखेँ भन्दाखेरि तपाईँ यहाँ बुझ्ने, अब 10% भनेको 15,000 भन्ने थाहा पाइहाल्यौँ, 1,35,000 भनेको अब के के कुरा पायौँ त हामीले भन्दाखेरि एउटा पाएको भनेको हामीले पाएको भनेको डिस्काउन्ट र यो चेक पाएको। हामीले डिस्काउन्ट कसैलाई दिएको हो क्या, यो भनेको डिस्काउन्ट दिइसकेपछि त अब त्यो डिस्काउन्ट काटेर आउँछ, खर्च हुन्छ, त आफ्नो लागि लस भयो। त्यो त्यस्तो भयो भने तपाईँ के गर्ने, तपाईँले अब खर्च, तपाईँले घाटा बेहोर्नु हो क्या। घाटा बेहोरेपछि त्यो घाटा बेहोर्नु भनेको घाटा आफूलाई आएको हो नि त, यानि यो डिस्काउन्ट आएको हो आफूलाई। 1,35,000 रुपियाँ र 15,000 रुपियाँ आएको कारणले गर्दाखेरि यसलाई त हामीले लेखिहाल्यौँ यसरी डेबिटमा। अब यो अनुसार हेर्ने हो भने त हामीले कसैलाई उधारो दिएको थियौँ, उधारो दिएपछि चेक आएको कुरा बुझिन्छ। अब कसैको अब खातामा हामीले के गरेर लेखेको हुन्छौँ, यो मान्छेले यति उधारो लगेको छ भनेर लेखेको हुन्छौँ नि त। अब पैसा आइसकेपछि हामी के गर्छौँ, त्यसलाई काटिदिन्छौँ, त्यसलाई हटाइदिन्छौँ, आफ्नोबाट फ्यालिदिन्छौँ, हटाइदिन्छौँ। हटाउने यानि जाने आफूबाट, अब आफ्नो खाताबाट गयो नि त, यो जानेलाई हामी के गर्छौँ, क्रेडिटमा राख्छौँ। भनेपछि टु एकाउन्ट रिसिभेबल भनेर हामी के गर्छौँ, क्रेडिटमा लेखेको 1,50,000, यो सम गरेर यहाँ लेखेको। यति कुरा हामीले बुझिहाल्यौँ। अब यो जी नम्बरमा हेर्नुहुन्छ भने paid rupees 47,500 to creditors after deducting 5% discount. After भन्ने बित्तिकै तपाईँले सम्झिहाल्नु पर्यो कि यो पैसा चाहिँ डिस्काउन्ट काटिवरी आएको। पेड टु क्रेडिटर भनेपछि तिर्नु छ, हामीले केही रुपियाँ तिर्नु थियो, हामीले त्यसबाट डिस्काउन्ट 5% काटेर चाहिँ यति रुपियाँ चाहिँ हामीले पठाइदियौँ क्रेडिटरलाई। आफूबाट के गयो त यहाँ, पैसा गयो। आफूबाट जाने बित्तिकै क्रेडिट साइडमा हाल्ने, क्यास त हाम्रो क्रेडिट साइडमा जाने भइहाल्यो, त्यो कुरा बुझिहाल्यो। अब डिस्काउन्ट त अब के भयो त भन्दाखेरि डिस्काउन्ट हामीले दिएको, यो डिस्काउन्ट गएको कुरा बुझिन्छ क्या। कसरी बुझिन्छ भन्दाखेरि हामीले डिस्काउन्ट पायौँ नि त, हामीलाई फाइदा भयो क्या। त्यो फाइदा भएको कुरालाई त हाल्नुपर्छ क्रेडिट साइडमा। फाइदा हामीले घाटा बिहोर्नु परेन, फाइदा भयो हामीलाई, फाइदा क्रेडिटमा लेख्ने, घाटा भएकोलाई डेबिटमा लेख्ने। फाइदा भएको छ 5% डिस्काउन्ट हामीले काटेर दिन पाइरहेको। अब के बुझ्नु पर्यो त भन्दाखेरि 5% डिस्काउन्ट छँदैछ, यो भनेको हाम्रो 95% भयो। अघिको 90% हुँदा बाई 90 गरेको थियौँ, अब 95% भयो क्या। 95 गर्ने गरेपछि कस्तो हुन्छ त भन्दाखेरि यहाँ हेर्नु तपाईँ, अब 47,500 को 95% गर्ने। अब अनि हामी आउँछ कति पर्सेन्टको भन्दाखेरि 5%को इन्टु 5 गरिदिने, त्यो गरेपछि हाम्रो 5% आउँछ, 2500 रुपियाँ हुँदो। अब थाहा पाइहाल्यौँ 2500 रुपियाँ हुन्छ र हाम्रो 47,500 गएको छ, यानि 47,500 पनि गएको र 2500 गएको। गएको कुरालाई क्रेडिटमा लेख्ने, टु क्यास टु डिस्काउन्ट भनेर हामीले क्रेडिट साइडमा लेखिहाल्यौँ। अब क्रेडिट साइडमा लेखिसकेपछि त अनि हाम्रो के भयो त, एकाउन्ट पेएबल एकाउन्ट चाहिँ के भयो, डेबिटेड भयो। उसले के गर्यो त, अब खाताबाट हाम्रो नाम हटाइदियो, यो चाहिँ अब तिम्रो भयो है भनेर चाहिँ हामीलाई अब पठाउँछ। पठाइसकेपछि अब तिम्रो चाहिँ खाता क्लियर भयो, हामीले त्यो कुरा पठाउँछ। त्यो भनेको हाम्रो के भयो, एकाउन्ट पेएबल भयो। त्यो कुरा हाम्रो आयो 50,000, यो गर्दा 50,000 हुन्छ। अघिको चाहिँ यहाँ के भएको थियो, हामीले काटेको थियौँ भनेपछि काटेको गयो, यानि हामीले हाम्रो खाताबाट काट्यौँ भने त्यसलाई यसरी लेख्ने त क्रेडिट साइडमा, उसले खाताबाट काट्यो नि त, अब हाम्रो नाम एकाउन्ट पेएबल एकाउन्ट डेबिट गर्ने, 50,000 लेख्ने। यसरी तपाईँले बुझ्नुपर्ने हुन्छ। अब यहाँ के छ भन्दाखेरि 15,000 पेड फर इलेक्ट्रिसिटी बिल। अब हामीले 15,000 रुपियाँ तिर्यौँ इलेक्ट्रिसिटी बिलको लागि। अब के बुझ्नुपर्छ भन्दाखेरि यो इलेक्ट्रिसिटी पानीको भनेको चाहिँ के हो, युटिलिटी एक्सपेन्सेस भन्ने कुरा बुझ्नुपर्छ। इलेक्ट्रिसिटी बिल, पानीको बिल, टेलिफोनको बिल यस्तो भनौँ भने यो सबै युटिलिटी भन्ने कुरा बुझ्नुपर्छ, युटिलिटिज एक्सपेन्सेस भन्ने कुरा बुझ्नुपर्छ। अब हामीबाट त के गइरहेको छ त? प्रष्ट रूपमा छ 15,000 रुपियाँ गइरहेको छ। जाने कुरालाई हामी कहाँ लेख्छौँ? क्रेडिट साइडमा लेख्छौँ। हामीलाई के आइरहेको छ त भन्दाखेरि खर्च आइरहेको छ, इलेक्ट्रिसिटी बिलको खर्च आइरहेको छ, त्यसलाई हामी युटिलिटी एक्सपेन्सेस भन्छौँ। खर्च आएको छ, पैसा गएको छ। आएको खर्चलाई हामी कसरी लेख्छौँ? डेबिटमा, युटिलिटी एक्सपेन्सेस भनेर डेबिटमा लेख्छौँ। के गयो त? क्यास गयो, क्रेडिटमा लेख्छौँ 15,000, 15,000। यसलाई लेख्ने बिङ इलेक्ट्रिसिटी बिल पेड भनेर लेखिदिने। अब के छ त भन्दाखेरि पेड वेजेस रुपिज 20,000, कसैलाई ज्याला 20,000 दिँदैछौँ, स्यालेरी दिँदैछौँ 25,000, केबाट? चेक काटेर। आफूतिर के आइरहेको छ त भन्दाखेरि खर्च आइरहेको छ। खर्च बढ्यो कि बढेन? यो कसैलाई ज्याला तिर्यौँ, कसैलाई स्यालेरी दियौँ भने चाहिँ खर्च आयो आफूतिर। के गयो त भन्दाखेरि चेक गयो। चेकलाई हामी ब्याङ्कको रूपमा हेर्छौँ। ब्याङ्क गयो, जाने बित्तिकै क्रेडिटमा खर्च आयो, ब्याङ्क गयो, खर्च लेख्थ्यौँ। वेजेस एकाउन्ट एउटा खर्च भयो, स्यालेरी एकाउन्ट एउटा खर्च भयो। के गयो त? खर्च आयो, ब्याङ्कको चेक गयो, टु ब्याङ्क एकाउन्ट भन्ने, अनि यसरी पैसा एमाउन्ट त्यही यहाँ भएको एमाउन्टलाई लेखिदिने हो। अब अर्को के छ भन्दाखेरि paid rupees 20,000 as rent by issuing a cheque for the period। के भन्नु भने हामीले अब कतै बसेको छौँ भने त अब डेरा भाडा तिर्नु पऱ्यो, रेन्ट तिर्नु पऱ्यो। केबाट तिर्यौँ त भन्दाखेरि चेकबाट तिर्यौँ। खर्च आयो कि आएन? भाडा तिर्ने खर्च आयो। खर्चलाई आउन साथ डेबिटेड, रेन्ट एकाउन्ट डेबिटेड, खर्च आयो। के गयो त भन्दाखेरि हामीले तिरेको छौँ चेकबाट, भनेपछि अब हाम्रो ब्याङ्क एकाउन्ट क्रेडिट भयो। चेकबाट तिर्यौँ, चेक गयो। चेकलाई हामी के भन्छौँ भनेको थियौँ? ब्याङ्क, टु ब्याङ्क एकाउन्ट भन्ने यसरी लेख्ने। हाम्रो जर्नल एन्ट्री खतम, हाम्रो यो जर्नल एन्ट्री खतम भयो। अब हामी गर्छौँ टी एकाउन्ट लेजर बनाउँछौँ। यहाँ चाहिँ मैले रफली बनाइदिएको छु, तपाईँले अब बनाउनु पर्ने हुन्छ राम्ररी। यस्तो हुन्छ टी लेजर एकाउन्ट। कसै कसैले चाहिँ अब यस्तो लेखेका पनि हुँदैनन्, यसको साटो नम्बर लेखेका हुन्छन्, तर यसरी बनाउनु भने चाहिँ राम्रो देखिन्छ। यो बनाउन पनि निकै सजिलो छ, म आइडिया दिन्छु, केही दिमागै लगाइराख्नु पर्दैन। हामीले टी एकाउन्ट लेजर बनाउनु छ सेल्सको, इक्विपमेन्टको, एकाउन्ट रिसिभेबल्सको र एकाउन्ट पेएबलको। फर्स्ट हामी अब सेल्सको बनाऊँ। यो बनाउन सजिलो छ। अब सुरुमा तपाईँले जर्नल एन्ट्रीले भर्खरै बनाउनु भएकोमा खोज्नु, सेल्स कहाँ छ खोज्ने। फर्स्टमा सेल्स छ? छैन। सेकेन्डमा छैन, थर्डमा छैन, फोर्थमा छैन, फिफ्थमा छ, एउटामा छ, यहाँ फिफ्थमा छ, अरू छ यहाँ छैन, यहाँ छैन, यहाँ पनि छैन, यहाँ पनि छैन, यहाँ पनि छैन। भनेपछि सेल्स एक ठाउँ मात्रै छ। यो मेरो ट्रिक हो है, तपाईँलाई सजिलैसँग केही दिमागै लगाइराख्नु पर्दैन। सेल्स एक ठाउँमा मात्रै छ। टी लेजर एकाउन्टको तपाईँ फर्मेट हेरिहाल्नु। टी लेजर एकाउन्ट बनाउँदा यसरी बनाउँदा हुन्छ। सेल्स एकाउन्ट भनेर यसरी लेख्ने र यो यसरी लाइन तान्ने, टी सेपमा बनाउने, यसरी टी यो बनाऊ। अब यो फर्मेट बनाइसकेपछि अब कसरी लेख्ने त भन्दाखेरि यहाँ छ हाम्रो सेल्स, अरू कहीँ पनि सेल्स छैन। कुन साइडमा सेल्स छ भन्दाखेरि सेल्स छ क्रेडिट साइडमा। क्रेडिट साइडमा गएर तपाईँले यो माथिको कुरालाई लेखिदिने, केही ध्यानै दिनु परेन। कहाँ भन्दाखेरि यो सेल्स यहाँ छ भन्दैछु। कहाँ छ भन्दा सेल्स ई नम्बर छ। कसै कसैले ई नम्बर भनेर एमाउन्ट लेख्छन्, त्योभन्दा पनि मैले गरेको तरिकाबाट गर्नु। यहाँ छ सेल्स। सेल्स कुन साइडमा छ? क्रेडिट साइडमा छ। अब क्रेडिट साइडमा जाने, क्रेडिट साइडमा म गएँ र के लेखिदिन्छु? त्यसको एमा माथिपट्टि के छ त? माथिपट्टि छ भने मुनिपट्टिको लेख्ने, यो मुनिपट्टि छ माथिपट्टिको लेख्ने। एकाउन्ट रिसिभेबल लेखिदिन्छु क्रेडिट साइडमा गएर। क्रेडिट साइडमा लेख्दा बाई लेख्ने, डेबिट साइडमा लेख्दा टु लेख्ने। अब बाई एकाउन्ट रिसिभेबल भनेर यही एमाउन्टलाई लेखिदिन्छु। फेरि एकचोटि भनिदिन्छु, सेल्स कहाँ छ जर्नल एन्ट्री खोज्ने, सेल्सको टी बनाउँदै हुनुहुन्छ, कहाँ छ खोज्ने, ई नम्बरमा छ सेल्स एकाउन्ट। ई नम्बरमा भएपछि सेल्स एकाउन्ट कहाँ छ त भन्दाखेरि क्रेडिटमा छ। टी लेजरको क्रेडिट साइडमा जाने, क्रेडिट साइडमा गएर यो लेखिदिने। अब यहाँ म यो भनेको डेबिट साइड, यो भनेको credit side, by account receivable लेखेँ। एमाउन्ट कति थियो? 1,70,000 थियो, त्यही 1,70,000 यहाँ लेखिदिएँ। अब ब्यालेन्स गर्नु पऱ्यो हामीले। ब्यालेन्स गर्दाखेरि यता 1,70,000 भयो भने यता पनि 1,70,000 बनाउनु पऱ्यो।
त्यही भएर मैले के लेखेँ, टु ब्यालेन्स सिडी भनेर लेखेँ। ब्यालेन्स गर्नको लागि 1,70,000 लेखेँ। अब यो टु ब्यालेन्स सिडी अर्को साइडमा आउँदा बाई ब्यालेन्स बिडी बन्छ, ओपनिङ 1,70,000 बन्छ। सजिलो छ लेजर एकाउन्ट बनाउनु। त्यसै गरी तपाईलाई बनाउनु पर्ने छ इक्विपमेन्टको पनि लेजर एकाउन्ट। फर्म्याट त्यही भइहाल्यो, टी सेपमा हुन्छ यसरी फर्म्याट, इक्विपमेन्ट एकाउन्ट लेख्ने। अब खोज्ने इक्विपमेन्ट कहाँ कहाँ छ त, यहाँ छ, छैन, छैन, यहाँ छ एउटा इक्विपमेन्ट, यहाँ पनि छ इक्विपमेन्ट, छ, यहाँ छ, छ, यहाँ छ, छैन। भनेपछि अरू कहीँ पनि इक्विपमेन्ट छैन, दुईमा छ, सी र डीमा इक्विपमेन्ट छ। अब इक्विपमेन्ट कहाँ छ त भन्दाखेरि डेबिट साइडमा छ। तपाईँ अब त्यो लेजरको डेबिट साइडमा जाने अनि के लेख्ने त भन्दाखेरि मुनिपट्टिको लेख्ने, यसको टु ब्याङ्क एकाउन्ट लेख्ने, यसको टु एकाउन्ट पेएबल लेख्ने। फेरि ध्यान दिएर इक्विपमेन्ट कुन साइडमा छ, डेबिट साइडमा छ। भनेपछि हामी टी लेजरको के गर्छौँ, डेबिट साइडमा जान्छौँ। यो डेबिट साइड, यो क्रेडिट साइड, डेबिट साइडमा जान्छौँ र के लेख्छौँ भन्दाखेरि त्योभन्दा डेबिट साइड छ भने क्रेडिट साइडको लेख्ने, यो डेबिट साइडमा छ अघि हामीले क्रेडिट साइडको लेख्ने। अघिको चाहिँ हाम्रो के थियो, क्रेडिट साइडमा थियो, डेबिट साइडको लेखेको थियौँ। इक्विपमेन्ट डेबिटमा छ, बाँकी रहेको कहाँ लेखिदिने, अब हामीले डेबिट साइडमा लगेर लेखिदिने। To bank account, to account payable भनेर डेबिट साइडमा लेख्यौँ। इक्विपमेन्ट कहाँ छ, यहाँ डेबिट साइडमा छ, इक्विपमेन्ट डेबिट साइडमा छ। अब हामीले डेबिट साइडमा जाने टी लेजरको र यो एमलाई चाहिँ लेखिदिने, टु ब्याङ्क एकाउन्ट लेख्यौँ यहाँ, टु ब्याङ्क एकाउन्ट अनि टु एकाउन्ट पेएबल एकाउन्ट भनेर टु एकाउन्ट पेएबल एकाउन्ट भनेर लेख्यौँ र एमाउन्ट त्यही त्यही राखिदियौँ। अब यो कुरालाई त अब तपाईँले ब्यालेन्स गर्नुपर्ने हुन्छ। यता 1,60,000 भयो, यता भएन, ब्यालेन्स गरेर बाई ब्यालेन्स सिडी लेख्ने, 1,60,000 लेख्ने र त्यो यता आउँदा टु ब्यालेन्स बिडी हुन्छ 1,60,000। सजिलो छ यो गर्नको लागि, बुझ्नु पर्यो जस्ट आइडिया, मैले दिएको ट्रिक्स तपाईँको दिमागमा पऱ्यो भने गरिहाल्नुहुन्छ। अब तपाईँले बनाउनु छ एकाउन्ट रिसिभेबलको, सेम खोज्ने। अब एकाउन्ट रिसिभेबल कहाँ कहाँ छ, कहाँ रहेछ, यो एक ठाउँमा एकाउन्ट रिसिभेबल रहेछ, यहाँ रहेछ एकाउन्ट रिसिभेबल, भनेपछि दुई ठाउँमा रहेछ हाम्रो एकाउन्ट रिसिभेबल। एकाउन्ट रिसिभेबल यो डेबिट साइडमा छ, फर्स्टमा यसलाई हेर्ने, यो डेबिट साइडमा छ। तपाईँले अब एकाउन्ट रिसिभेबलको डेबिट साइडमा गएर टु सेल्स एकाउन्ट लेख्ने। अब म गएँ एकाउन्ट रिसिभेबलको डेबिट साइडमा, यो डेबिट साइड हो, टु सेल्स एकाउन्ट लेखेँ र तपाईँले टु सेल्स एकाउन्टमा यही 1,70,000 लेख्नुपर्छ, यहाँ 1,70,000 लेखेँ। यसको फन्डा सकियो। अब यो बाँकी रह्यो। यो एकाउन्ट रिसिभेबल कहाँ छ, क्रेडिट साइडमा छ, हो कि होइन? अब तपाईँ क्रेडिट साइडमा जाने क्रेडिट साइडमा। अब क्रेडिट साइडमा गएर के लेख्ने, ब्याङ्क र डिस्काउन्ट लेख्ने। के गरेँ यहाँ मैले ब्याङ्क एकाउन्ट लेखेँ, डिस्काउन्ट एकाउन्ट लेखेँ। अब यहाँ 1,70,000 भयो, यहाँ 1,70,000 पुगेन, 20,000ले पुगेन भने चाहिँ ब्यालेन्स गर्नु पऱ्यो। बाई ब्यालेन्स सिडी 20,000 रुपियाँ। यो ब्यालेन्स सिडी यता ब्यालेन्स बिडी भएर आउँछ, टु ब्यालेन्स बिडी गरेर यसरी टी एकाउन्ट पनि बन्छ। अब एकाउन्ट रिसिभेबल त भइहाल्यो, अब एकाउन्ट पेएबल तपाईँले बनाउनु पर्यो। एकाउन्ट पेएबल बनाउनको लागि चाहिँ के गर्ने त भन्दाखेरि फर्स्टमा अब तपाईँले एकाउन्ट पेएबल कहाँ छ त खोज्ने। एकाउन्ट पेएबल चाहिँ एक ठाउँ दुई ठाउँमा रहेछ, एउटा यहाँ छ एकाउन्ट पेएबल भनेर, अर्को एकाउन्ट पेएबल भनेर कहाँ छ त भन्दाखेरि यहाँ छ, जी नम्बरमा छ एकाउन्ट पेएबल भनेर। अब फर्स्टमा हामी माथिको एकाउन्ट पेएबलको सक्छौँ कुरा। टु एकाउन्ट पेएबल भनेर के छ त भन्दाखेरि यो क्रेडिट साइडमा छ। तपाईँ क्रेडिट साइडमा गएर इक्विपमेन्ट एकाउन्ट डेबिट भनेर, इक्विपमेन्ट एकाउन्ट भनेर लेख्ने। क्रेडिट साइडमा जाने, इक्विपमेन्ट एकाउन्ट भनेर 60,000 रुपियाँ राख्ने। क्रेडिटकोलाई बाई लेख्ने, डेबिटकोलाई टु लेख्ने, यो कुरा झुकिनु भएन। फर्स्ट यो सकिहाल्यो। अर्को एकाउन्ट पेएबल हाम्रो यहाँ छ, डेबिटमा छ। लेजरको डेबिटमा जाने र क्यास र डिस्काउन्ट लेख्ने। अब यसको डेबिटमा जाने र क्यास र डिस्काउन्ट लेख्ने। कतिले ब्यालेन्स हुँदैन रहेछ, 10,000ले ब्यालेन्स हुँदैन रहेछ। टु ब्यालेन्स सिडी भनेर 10,000 लेख्ने र अनि यता ल्याउँदा बाई ब्यालेन्स बिडी हुन्छ, 10,000 हुन्छ। यो हाम्रो जर्नल इन्ट्री र टी एकाउन्ट लेजर। अब नेक्स्ट भिडियोमा म तपाईँलाई ट्रिपल कलम क्यास बुक एसकेआई र ट्रायल कसरी बनाउने त त्यो कुरा पनि सिकाउनेछु।